योग भनेको चाहिँ जोड्नु हो। वास्तवमा योग शब्दको उत्पत्ति जोडबाट सुरु हुन्छ। योगले समाधिमा लैजाने भन्ने कुरा पनि छ। आध्यात्मिक पक्षको धेरै लामो गहिरो अर्थ चाहिँ योग भनेकै समाधि हो र समाधिबाट बल्ल योग सुरु हुन्छ। तर अहिलेको अवस्थामा महर्षि पतञ्जलिले योगश्चित्त वृत्ति निरोध भन्नुभएको छ। चित्तका वृत्तिहरू, हाम्रा फ्लक्चुएसन अफ माइन्ड, विभिन्न किसिमका मनका तरङ्गहरू छन्। यो तरङ्गलाई चाहिँ रोक्नु, स्थिर गर्नु चाहिँ योग हो। अब अहिलेको हिसाबले गीतामा योग कर्म सुकौशलम, हामीले कर्ममा कुशलतालाई जोड्दै जाने, कर्मलाई निस्वार्थ भावले गर्नलाई योग भनिन्छ, कर्मयोग। भनेपछि हामीले कर्मलाई पनि सुव्यवस्थित किसिमले अनि राम्रो ढङ्गले आफ्नो कर्मलाई चाहिँ राम्रो कर्मसँग जोड्दै जानु पर्यो, त्यो पनि योग हो। अर्थात् हरेक कुरा योग हो। त्यस हिसाबले राम्रो हुनु पनि योग हो, अनि राम्रो गर्नु पनि योग हो, राम्रो सोच्नु पनि योग हो भने सोचाइविहीन अवस्थामा एउटा माइन्डफुलनेस र माइन्डलेसनेस भनिन्छ आजकल, यो मनलाई स्थिर गर्ने, विचारविहीन बनाएर शून्यतातिर लैजाने अभ्यास योग हो। त्यस हिसाबले योग भनेको चित्तवृत्ति निरोध, कर्ममा कुशलता र समभाव, समत्वम योग उच्यते पनि भनिएको छ। समभाव, म जस्तो छु यहाँ पनि यस्तै हुनुहुन्छ भन्ने खालको भाव योग हो। र हरेक परिस्थितिमा आफूलाई सन्तुलनमा राख्न सक्नु योग हो। दुःखमा पनि सुखमा पनि, जस्तै सम विषम परिस्थितिमा पनि सम अवस्था, मनलाई चाहिँ सम अवस्थामा राख्ने। अब हामीले शरीरको रूपमा हेऱ्यौँ भने अहिले के छ त भन्दा शरीरका बडी कम्पोनेन्टहरू पनि यतिदेखि यतिसम्म भयो भने ब्यालेन्स, सुगर यतिदेखि यतिसम्म भयो भने ब्यालेन्स, कोलेस्ट्रोल यतिदेखि यतिसम्म, अर्थात् बडीको कम्पोनेन्टलाई पनि सम राख्न सक्नु पर्यो। एउटा शारीरिक योग भयो। अब चित्तका विभिन्न आयामहरू हुन्छन्, मनमा विभिन्न किसिमका नेगेटिभ पोजिटिभ इमोसनहरू हुन्छन्। दुईटै इमोसन घातक छन्, हैन। बढी पोजिटिभ हुनु अर्थात् सकारात्मक मात्रै भइराख्यो भने हाम्रो मन खुसीतिर मात्रै गइराख्नु ठिक छैन। सुख दुःख खुसी दुखी सबै अवस्थामा सम हुनु पर्यो। भनेपछि हाम्रो चित्तलाई चाहिँ यो एकदम शान्त राख्ने, अझै चित्त विहीन अवस्थामा स्थिर अवस्थामा रहने योग हो। यसरी हामीले चाहिँ विभिन्न आयामहरूमा चाहिँ योगलाई जोड्न सक्छौँ। शारीरिक, मानसिक, आध्यात्मिक, सामाजिक यस्ता विभिन्न खालका आयामहरू छन्। यो सबै कुरालाई योगले जोड्छ। त्यसकारण चाहिँ योग भनेको समग्रता हो। अब योग विज्ञान हो, अझै यसलाई त महाविज्ञान भनिन्छ। योग विज्ञान यस अर्थमा कि यसलाई मापन गर्न सकिन्छ, तौलिन सकिन्छ, यो ठिक हो कि होइन भनेर हामीले इन्स्ट्रुमेन्टल चेकअप गर्न सकिन्छ, त्यसले चाहिँ मेजर गर्न सकिन्छ। अब हाम्रा योगका अभ्यासहरूलाई हेऱ्यौँ भने शरीरका अभ्यासहरू छन्, सूक्ष्म व्यायाम, स्थूल व्यायाम, आसनहरू, अब अरू शुद्धिकरणका अभ्यासहरू छन्, षटकर्मका अभ्यासहरू छन्। यी अभ्यासहरूको बारेमा रिसर्च भएको छ। अहिलेको विज्ञानले पनि त्यसलाई प्रमाणित गरिसकेको छ। त्यस हिसाबले यो विज्ञान हो। विज्ञान चाहिँ के हुन्छ त, त्यो सधैँ उस्तै हुन्छ, त्यसलाई चाहिँ नाप्न सकिन्छ, त्यसलाई हेर्न सकिन्छ, ठिक बेठिक हेर्न सकिन्छ। भनेपछि विज्ञानलाई हामीले चाहिँ त्यस अर्थमा योग विज्ञान हो, आसन विज्ञान हो, प्राणायाम विज्ञान हो। हरेक किसिमलाई हामीले यसलाई वैज्ञानिक अध्ययन गरेर पूर्णता यसलाई प्राप्त गर्न सक्छौँ। अनुसन्धानबाट त्यसका नतिजाहरू हेर्न सक्छौँ, सकारात्मक नतिजाहरू देखिएका छन्। हामी आसन गर्छौँ, आसन विभिन्न रोगहरूमा गर्न सक्छौँ, आसन शरीरको शुद्धिका लागि आसन गर्न सक्छौँ, मनको शुद्धिलाई पनि आसनले फाइदा गर्छ। त्यसै नै आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान यो सबै विज्ञानको कसीमा चाहिँ उत्रिएका छन्। यस हिसाबले यो विज्ञान हो। अझै अध्यात्मलाई सबै आजकल स्पिरिचुअल इन्टेलिजेन्स भनिन्छ। यो स्पिरिचुअल इन्टेलिजेन्सलाई सबै इन्टेलिजेन्स अर्थात् बौद्धिकता, यो बौद्धिकताहरूमा उच्च बौद्धिकता के हो त? आध्यात्मिक बौद्धिकता हो। यसले सबैलाई कन्ट्रोल गर्छ। योग उच्च बौद्धिकता हो। त्यस हिसाबले यो बौद्धिकता भनेको के हो त? यो विज्ञान हो। त्यसकारण चाहिँ यसलाई हामीले योगलाई विज्ञान, महाविज्ञान भन्ने गरिएछ। अब हामी योग अभ्यास गर्छौँ, त्यसले शरीरलाई विभिन्न किसिमले फाइदा गरिरहेको हुन्छ। अनि आसन गरिरहेका हुन्छौँ, प्राणायाम गरिरहेका हुन्छौँ। त्यसले पनि प्राणायाममा पनि तातो खालका प्राणायाम, चिस्याउने खालका प्राणायाम, शरीरको सिम्पेथेटिक पारासिम्पेथेटिकहरूलाई चाहिँ ब्यालेन्स गर्ने खालका, बढाउने घटाउने खालका, तापक्रम घटाउने बढाउने खालका, एक्टिभिटी बढाउने घटाउने खालका छन्।
अर्थात् सबै कुरा नै हामीले चाहिँ विज्ञानमा आधारित भएर ऋषिमुनिहरूले गरेका अभ्यासलाई हामीले पालना गरेका छौँ, अभ्यास गरेका छौँ। अब योगको फाइदा धेरै छन्, असङ्ख्य छन्। अब हामीले टुक्र्याएर भन्नुपर्दाखेरि शारीरिक फाइदाहरूमा चाहिँ शरीरलाई फ्लेक्सिबल बनाउने, एकदम सन्तुलन कायम गर्ने, लचिलो बनाउने अनि सुगठित बनाउने, कुनै कुनैले नरम पनि बनाउने खालका छन्, कुनैले कडा बनाउने खालका छन्, हड्डी जोर्नीलाई बलियो बनाउने, एउटा चाहिँ लचकता ल्याउने, अर्को बलियो बनाउने खालका, अर्को शरीरलाई दोषमुक्त बनाउने, रोगमुक्त बनाउने। हाम्रो शरीरमा आयुर्वेदको सिद्धान्त अनुसार चाहिँ त्रिदोषको सिद्धान्त छन् भने हाम्रो पञ्चमहाभूत छ शरीरमा। पञ्चमहाभूतलाई पनि यसले ब्यालेन्समा राख्ने काम गर्छ। प्रकृतिको पञ्चमहाभूत र शरीर पनि एउटा प्रकृति हो, यसलाई पनि ब्यालेन्स गर्नलाई योगले काम गर्छ। शारीरिक रूपमा शरीर शुद्धिका अभ्यासहरू छन्, खालि आसन मात्र होइनन्, षट्कर्मका क्रियाहरू छन्, केही मानसिक अभ्यासहरू छन्, मनलाई शान्त गर्ने खालको, आनन्दित पार्ने खालको मनोशारीरिक सम्बन्ध हुन्छ, साइकोसोमेटिक रिलेसनसिप छ। त्यसकारण चाहिँ मनले गरेको अभ्यासले शरीरलाई फाइदा, शरीरले गरेको अभ्यासले मन पनि फाइदाजनक हुन्छ। हामी अभ्यास गऱ्यौँ, हात खुट्टा चलायो भने हाम्रो नसाहरू गर्दै गएर मस्तिष्क र मनसँग पनि त्यसले राम्रो गर्छ। शरीरको मनको फाइदा, यसले नेगेटिभ इमोसनहरूलाई पोजिटिभ बनाउनु मद्दत गर्छ। अर्थात् अहिलेको जीवनमा हामी नकारात्मक भावनाबाट ग्रस्त छौँ, जता हेऱ्यो उतै नकारात्मकता, हाम्रो काममा नकारात्मकता, पढाइमा नकारात्मकता, हाम्रो विचारमा नकारात्मकता, हरेक कुरालाई हामीले नकारात्मक आँखाले हेर्छौँ भने योग अभ्यास गर्न थालेपछि अब त्यो पोजिटिभ हुँदै जान्छ, सकारात्मक बन्दै जान्छ। त्यस कारण त्यो सकारात्मकताबाट के हुन्छ त, उसको मन शान्त हुन्छ, मन आनन्दित हुन्छ, अनि बिस्तारै बिस्तारै मानसिक लाभहरू पाउँछन्। अनि मन चाहिँ चिन्ता, तनाव अनि यो अवसाद, डिप्रेसनहरू लगायतका अरू मानसिक रोगहरूलाई चाहिँ यसले नियन्त्रण गर्छ। अब मानसिक सम्बन्धी फाइदा भयो। अर्को सोसियल वेलबिङ क्रिएट गर्छ। भन्नाको मतलब हामी योगले व्यक्तिलाई ट्रान्सफर्मेसन गर्ने हो, व्यक्तिलाई चाहिँ यसले रूपान्तरण गर्ने, नकारात्मकबाट सकारात्मक। अब त्यो हुँदै जाँदाखेरि के हुन्छ त भन्दाखेरि व्यक्तिको नकारात्मक बानी हट्दै गएपछि उसले समाजमा, परिवारमा राम्रोसँग काम गर्छ। सामाजिक रोगहरू भनेको के हो त भने हत्या, हिंसा, बलात्कार, नराम्रा सम्बन्धहरू, यो कुराहरू चाहिँ बिस्तारै हट्दै गएर एउटा सकारात्मक योगमा यम र नियम छ। नियमले व्यक्तिलाई एउटा ढङ्गले ठिक बनाउँदै लैजान्छ भने त्यो ठिक भएको व्यक्तिले समाजमा चाहिँ फेरि अहिंसा, सत्य, अस्तेय, अपरिग्रह, ब्रह्मचर्य भन्ने जस्ता सोसियल डिसिप्लिनहरू मेन्टेन गर्छ, जसले गर्दा समाजमा सुसम्बन्ध कायम हुन्छ, सामाजिक रोगहरू उत्पन्न हुन पाउँदैन। उसले म आफू ठिक छु, अरूलाई पनि ठिक राख्नुपर्छ, म आफू सम हुँ, अरूलाई पनि समभावले हेर्नुपर्छ भन्ने खालको उसले त्यो भावनामा चाहिँ ऊ अगाडि बढ्छ। त्यस हिसाबले सोसियल वेलबिङ। अब जब बिस्तारै व्यक्ति, समाज ठिक हुँदै गएपछि अब उसको चेतनाको लेभल पनि उच्च स्तरमा हुँदै जान्छ। अब अर्को छ आध्यात्मिक फाइदा। आध्यात्मिक फाइदा भनेको उसको चेतना, उसमा दया, माया, करुणा यस्ता खालका भावहरू चाहिँ बढ्दै जान्छन् र अध्यात्मको उचाइमा जाने खालको बाटोमा ऊ जान्छ। त्यस हिसाबले सबै WHOले शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक स्वास्थ्यको वेलबिङको कुरा गरेको छ भने यो सबै केबाट पाइन्छ? योगबाट। अहिलेको भागदौडको, प्रतिस्पर्धाको जिन्दगी हैन, मान्छेमा समय छैन, तर समय खेर फालेको पत्तै पनि छैन। अहिले सामाजिक सञ्जालमा हामीले देख्छौँ मान्छे घन्टौँ बिताइरहेका छन्, त्यसको लागि समय छ फेरि, तर योग अभ्यासको लागि समय छैन। अहिले भागदौडबाट हाम्रो मनलाई स्थिर राख्ने, शरीरलाई चाहिँ सक्रिय राख्नुपर्ने हो। अहिले सक्रिय शरीर चाहिँ सक्रिय नहुने, यसै बसिराख्ने, थच्चिराख्ने। मैले शब्द चाहिँ थच्चिराख्ने मतलब के भने मान्छेहरू थच्चेकै छन्, बसेकै छन्, केही नगरिकन बसेकै छन्, तर मन चाहिँ भागिरहेछ, यता भागेछ, उता भागेछ, उता भागेछ, अस्थिर छ। अब योगले के सिकाउँछ भने शरीरलाई पनि सक्रिय बनाऊ, मनलाई चाहिँ स्थिर राख। त्यसकारण शरीर सक्रिय भएपछि सबै कुरा विकारहरू, दोषहरू उत्पन्न हुन पाउँदैन। आजकल यो जीवनशैलीमा पनि निष्क्रिय जीवनशैली, सेडेन्टरी लाइफस्टाइल भनिन्छ, त्यस्तो खालकोमा मान्छेहरू धेरै छन्। त्यसले गर्दाखेरि नन कम्युनिकेबल डिजिजहरू, नसर्ने खालका रोगहरू हरेक घरमा भइसकेका छन्। सर्ने खालका रोग आउँदा पनि कति तनाव भएको थियो हामीलाई कोभिडको बेलामा, तर त्यो बेलामा योग गराउँदाखेरि एउटा मनको अशान्ति पनि कम भएको थियो। बिरामीहरूलाई धेरैलाई योग सिकाइयो कोभिड भएको बेलामा पनि, अनलाइनबाट पनि। त्यसबाट के भयो त उनीहरूमा हुने डर, मर्ने सम्बन्धी त्रास हैन, अब रोग लाएर खत्तम हुने भन्ने त्रास एउटा भय नै हरायो। योगले भय हटाउँछ। रोगको भय एउटा आदि दैविक, आदि भौतिक र आध्यात्मिक रोग हुन्छ भनेर योगले मान्छ। त्यसकारण चाहिँ यो तापत्रय भनिन्छ। यो तापत्रयलाई हटाउनको लागि चाहिँ योगले अत्यन्त ठुलो भूमिका खेल्छ। यो तापत्रयबाट नै भागदौडबाट तापत्रय सिर्जना हुन्छ। तापत्रयले अझै समस्या क्रिएट गर्छ। भनेपछि यसलाई ब्यालेन्समा ल्याउनलाई हाम्रो योग अभ्यास गर्ने बानी छ भने बिस्तारै यो त्रितापमा अर्थात् यो भागदौडको जिन्दगीलाई शान्त बनाउने खालका अभ्यासहरू योगले सुरु गर्छ। योगबाट चाहिँ के हुन्छ भने मन त्यसै पनि खुसी हुन्छ। बसिरहेछौँ, ध्यान गरिरहेछौँ, आसन गरिरहेछौँ, प्राणायामहरू गरिरहेछौँ, मन खुसी भयो, मन स्थिर भयो, तनाव कम भयो, अनि मानसिक समस्याहरू, यो डर, चिन्ता अनि विभिन्न दुर्व्यसन गर्ने बानीहरू हुन्छ मान्छेमा, त्यस्ता खालका दुर्व्यसन गर्ने बानी सात्विकता बढाउँछ। योगले सात्विक विचारलाई चाहिँ अगाडि बढाउँछ। किनभने सात्विक खाना खाऊ भन्छ योगले, सात्विक विचार लिऊ भन्छ योगले। त्यसकारण चाहिँ यो सात्विक विचार, सात्विक आहार विहार, जीवनशैलीले के गर्छ, मनलाई एकदम शान्त बनाउँछ। भागदौडको जिन्दगीमा भएका विभिन्न समस्याहरूलाई पनि यसले कम गर्छ। जस्तै भागदौड भयो, तनाव भयो, चिन्ता भयो, विभिन्न खालका हामीले अस्थिर खालका हामी बसिरहेछौँ तर मन चाहिँ अस्थिर छ, त्यसबाट भएका विभिन्न शारीरिक मानसिक इम्ब्यालेन्स, असन्तुलनहरूलाई चाहिँ के गर्छ त योगले घटाउँछ। त्यस हिसाबले यो भागदौडको जिन्दगीमा योगलाई प्रयोग गर्न सकियो भने अत्यन्तै सुमधुर जीवन बन्छ, सुमधुर जीवनशैली बन्छ योग। अहिलेको हाम्रो नारा के छ त भने एउटा स्वच्छ समाज है, सँगसँगै स्वच्छ समाजको अहिले हामीले स्वस्थ समाजको हामीले कुरा गरिसक्यौँ। अब दोस्रो छ समृद्धिको। समृद्धि भनेको के हो त भने यो चाहिँ हामी समृद्ध केलाई भन्छौँ भनेको धनी भन्छौँ नि, धनी हैन, विभिन्न किसिमले विकास भएको छ, सबै कुरा चाहिँ राम्रो भएको छ, उन्नति भएको छ, मान्छेले खान पाइरहेको छ, लाउन पाइरहेको छ, जीवन स्तर बढेको छ अवस्था हो यो समृद्धि भनेको। तर जबसम्म मन समृद्ध छैन भने हामी जतिसुकै धनी भए पनि, जतिसुकै विकास हाम्रो देशमा भए पनि त्यो चाहिँ समृद्धि हुँदैन रहेछ। त्यसकारण चाहिँ पहिलो समृद्धि भनेको मन सुखी हुनु पर्यो। त्यो मन सुखी हुनु एउटा समृद्धि हो भने अर्को स्वास्थ्य नै धन भनिन्छ। स्वस्थ हुनु पनि यो समृद्धि हो। हाम्रो शरीरको, मनको, चेतनाको समृद्धि हुनु पर्यो। त्यसपछि अर्को आउँछ आर्थिक समृद्धि। आर्थिक समृद्धिमा चाहिँ योगलाई हामीले रोजगारको एउटा माध्यम बनाउन सक्छौँ। अब योगका जनशक्तिहरू विभिन्न खालका लेभलका तलदेखि माथिसम्म पढाउने, अर्थात् तल भनेपछि बच्चाहरूलाई पढाउने, अलि ठुलो क्लासलाई पढाउने, अनि त्यसपछि विश्वविद्यालयलाई पढाउने खालका एउटा योगको जनशक्ति भयो भने रोजगार त्यहाँ पनि सिर्जना भयो। योग अहिले संसारभरि लोकप्रिय छ। अब हामीले राष्ट्र मात्र होइन, अन्तर्राष्ट्रिय योग गुरुहरू पनि उत्पादन गर्नु पर्यो। हाम्रो श्रमिक बनाएर किन पठाउने विदेशमा, हामीले योग गुरु बनाएर पठाउँ। योग गुरु बनाएर पठाउँदाखेरि के हुन्छ त, उसको सम्मान पनि हुन्छ र उसको अर्थोपार्जन पनि हुन्छ, आफ्नो पनि अर्काको लागि पनि उसले हित हुने खालको कामहरू गर्छ। त्यस हिसाबले हामीले योग गुरुहरू तयार गर्नु पर्यो। अर्को छ योग पर्यटनलाई हामीले बनाउन सक्छौँ। हाम्रो देश यस्तो प्रकृतिमय छ, यो प्रकृतिमय जता हेऱ्यो त्यहीँ चाहिँ के त साधना स्थल छ, तपोभूमि पनि हो, यो ऋषि भूमि पनि हो। भनेपछि हामीले के गर्नु पर्यो त भने ठाउँ ठाउँमा अन्तर्राष्ट्रिय स्तरका तपोभूमि बनाउनु पर्यो, तपोस्थल बनाउनु पर्यो, ध्यान केन्द्र बनाउनु पर्यो, आसन प्राणायाम षट्कर्म गर्ने ठाउँ ठाउँमा एउटा एउटा केन्द्र बनाइदिनु पर्यो, ध्यानका केन्द्रहरू केही बनाउनु पर्यो, षट्कर्म मात्रै सिकाउने खालका केही अभ्यासहरू गर्नु पर्यो। त्यसमा हामीले प्राकृतिक चिकित्सा, आयुर्वेद चिकित्साका विभिन्न विधाहरूलाई पनि हामीले जोडेर एउटा योग ग्राम, सानो सानो ठाउँमा योग ग्राम बनाउनु पर्यो। अझै मैले त के भन्छु भने भनिराखेको छु, अभियान पनि चलोस् भन्ने चाहन्छु। अब त्यो अभियान के हो भने हामी सामुदायिक वन बनाइरहेका छौँ। सामुदायिक वन एकदम राम्रो कन्सेप्ट नेपालमा चाहिँ चलिरहेको छ, राम्रो प्रगति पनि भएको छ। त्यो सामुदायिक वनमा चाहिँ 10% चाहिँ योग वन वाटिकालाई छुट्याइदिउँ न है, कति राम्रो हुन्थ्यो होला। हरेक ठाउँमा हरेक सामुदायिक वनमा योग ध्यान केन्द्र, त्यसलाई चाहिँ अलि वाटिका सहितको, बगैँचा सहितको सुन्दर सानसाना कुटीहरू भएको त्यो ध्यान गर्ने ठाउँहरू बनाइदिउँ त कति राम्रो हुन्थ्यो होला। भनेपछि त्यो अभियान गर्न सकियो भने देशभरिका थुप्रै छन् सामुदायिक वनहरू, सँगसँगै त्यही सामुदायिक क्षेत्रका मान्छेहरूले, समुदायका मान्छेहरूले के गर्ने सक्छन् भने प्राणायाम ध्यानहरू गर्न सक्छन्, आफ्ना चाहिँ योगका क्रियाकलापहरू गर्न सक्छन् भने त्यहाँ चाहिँ आन्तरिक पर्यटन पनि विकास हुन सक्छ। हामी यताको मान्छेहरू त्यहाँ लगेर विद्यार्थीहरूलाई शान्त वातावरणमा स्ट्रेस म्यानेजमेन्टका तालिमहरू दिन सक्छौँ, तनाव व्यवस्थापनका सकारात्मक भावहरूका ध्यानहरू सिकाउन सक्छौँ, सकारात्मक सात्विक आहार के हो त, सात्विक विचरण के हो त, प्रकृतिको निकट रहन सिकाउँछौँ, कति राम्रो हुन्छ। त्यस हिसाबले यस्तो खालको अभियानहरू चलाउनुपर्छ। सरकारले यसमा एउटा नीति लिनुपर्ने हुन्छ। सरकारले वन मन्त्रालय एउटा नीति लियोस्। अब हरेक ठाउँ ठाउँमा आध्यात्मिक केन्द्रहरू छन्, मन्दिरहरू पनि छन्, त्यहाँ पनि आफ्नो आफ्नो आस्थाका मन्दिर मस्जिदहरू सबै जो जसको आस्था केन्द्रहरू छन् त्यहाँ चाहिँ एउटा ध्यान गर्ने खालको वातावरण। यो धर्म होइन, योग भनेको के हो त, एउटा जीवनशैली हो। त्यस हिसाबले हामीले जीवनशैली, जीवन दर्शनको रूपमा यसलाई अगाडि बढाउनुपर्छ। त्यसो हुँदाखेरि राष्ट्रिय रूपमा चाहिँ आन्तरिक पर्यटनहरू चाहिँ विस्तार हुन सक्ने, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अध्ययन गर्न आउने खालका वातावरण, त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, ठुल्ठुला ध्यान केन्द्रहरू 5000 10,000 मान्छेहरू एकै ठाउँमा बसेर ध्यान गर्ने वातावरण होस्, योगको रिसर्च सेन्टरहरू बनोस्। त्यस हिसाबले सबै कुरा चाहिँ यसरी व्यापक किसिमले अगाडि बढ्यो भने योग पर्यटनको भूमिका चाहिँ एकदम अर्थतन्त्रमा एकदम महत्त्वपूर्ण हुन्छ। टुरिस्टहरू आउन सक्छन्। हामीले योगका शिविरहरू गरौँ, सेमिनार गरौँ, अन्तर्राष्ट्रिय सेमिनारहरू गऱ्यौँ भने उनीहरूलाई योगका प्याकेजहरू दिउँ। आउँछन् हरेक फिल्डका मान्छेहरू यहाँ चाहिँ मिटिङ गर्न आउँछन् होइन, विभिन्न काम गर्न आउँछन् भने उनीहरूलाई पनि जम्मा पारेर हामीले योगका प्याकेजहरू वितरण गरौँ। यसो गर्दाखेरि हाम्रो योग पर्यटन, हाम्रो योग संस्कृतिको पनि विकास हुन्छ। योग भनेकै के हो त भने एउटा यो यम र नियमको जडमा उभिएको, अनुशासनमा उभिएको एउटा अभियान हो, एउटा चाहिँ जीवन दर्शन हो। त्यस हिसाबले अहिंसा पहिलो छ, यम अन्तर्गत अहिंसा, सत्य, अहिंसा हिंसा नगर्नु, हिंसा नगर्नु भनेकी मन वचन र कर्मले हिंसा नगर्ने अवस्था नै के हो त, शान्ति हो। त्यसकारण चाहिँ अहिंसा नै पहिलो धर्म हो, योगको पहिलो नियम अहिंसा हो। अहिंसापछि सत्य आयो। जहाँ झुटो हुन्छ, जहाँ बदमासी हुन्छ, त्यसमा के हुन्छ त, द्वन्द्व सुरु हुन्छ। त्यसकारण चाहिँ सत्य बोल्ने खालको अभ्यास गराउने काम योगले गर्छ। त्यसकारण सत्य, अहिंसा, सत्य, अस्तेय, जहाँ चोरी ठगीहरू हुन्छ, चोरी ठगी भएको ठाउँमा त्यहाँ कलह हुन्छ, अशान्ति हुन्छ, चोरी ठगी गर्ने भएन। भनेपछि यस्ता योगका अहिंसा, सत्य, अस्तेय, अपरिग्रह भन्ने पनि छ। धेरै कुरा जम्मा नपारेपछि ठिकठाक खाने बाँड्ने भएपछि के भयो त, मान्छेमा लुछाचुँडी पनि भएन। त्यस कारण अपरिग्रह पनि योग हो। यो सबै किसिमले चाहिँ हामीले ब्यालेन्समा राख्नुपर्छ भन्ने कुरा हो। अर्को छ ब्रह्मचर्य होइन। ब्रह्मचर्य पनि के हो त भने ब्रह्मको जसो शुद्ध आचरण। अब जहाँ यौनलाई विशृङ्खल रूपमा चाहिँ अगाडि बढाइएको छ भनेपछि अशान्त, त्यहाँ समाजमा अशान्ति यौनको कारणले, यो चाहिँ चोरीको कारणले, हत्याको कारणले, बलात्कारका कारणले, यस्ता खालका जुन विषादीहरू छन्, विष तत्त्वहरू छन्, ती तत्त्वहरूलाई समाप्त पार्ने काम केले गर्छ, योगले गर्छ। अब त्यो कारणले चाहिँ अशान्ति भइरहेछ भने विश्वमा शान्ति कायम गर्छ। अशान्ति भनेको खालि यो लडाइँ झगडा मात्रै होइन, मान्छेको मनमा पनि अन्तर्द्वन्द्व छ। पहिला मन शान्त हुनु जरुरी छ। हरेक व्यक्तिमा जब मन शान्त हुन्छ बल्ल उसको अरूतिर शान्तिको काम गर्न सक्छ, कामना गर्न सक्छ, कार्य गर्न सक्छ। भनेपछि हामीले के गर्नु पर्यो, आफ्नो मनलाई शान्त राखेपछि, आफू मन शान्त भएको छ भने त्यो मान्छे झगडा गर्न जाँदैन, त्यो मान्छे नकारात्मक कुरा गर्न जाँदैन, नकारात्मक काम गर्न जाँदैन। त्यसले व्यक्तिको मन शान्त, चित्तमा सुख, स्थिरताको जुन भाव पैदा गर्ने काम योगले गर्छ। र त्यस योगीहरू भएको ठाउँमा चाहिँ यस्तो अशान्ति हुँदैन। जो योग गरिरहेछन् उनीहरूमा मित्रता, दया, करुणा, माया, यो चेतनाको भावहरू हुन्छ। अन्तर्हृदय उसको निर्मल हुन्छ। त्यस हिसाबले जब अन्तर्हृदय निर्मल हुन्छ ऊ चाहिँ अशान्तिमा जाँदै जाँदैन, ऊ युद्धका कुरा गर्दै गर्दैन, ऊ द्वन्द्वका कुरा गर्दै गर्दैन। त्यसकारण चाहिँ उसमा समभाव हुन्छ। त्यो समभाव हुने मान्छेले आफैले आफैलाई मार्ने काम गर्दैन। यो आफूलाई मार्ने भनेको अरूलाई मार्ने पनि हो। समभावले के भन्छ भने म जे छु ऊ पनि उही हो, मलाई मारे पनि उसलाई रगत आउँछ, उसलाई ऊ पनि मर्छ भन्ने हो। त्यसकारण चाहिँ हामीले जब यो भाव आफूभित्र ठिक राख्छौँ, यसलाई बढाउँछौँ, विकास गर्छौँ, हाम्रो मन पनि शान्त हुन्छ, हामीले अशान्तितिर हाम्रो दिमाग ध्यान जाँदैन अनि हाम्रो कर्म पनि सही हुन्छ। जब हामीले हाम्रो समाजमा, हाम्रो देशमा सँगसँगै यो भाव चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हामीले विकास गर्दै लग्यौँ भने त्यसले के गर्छ त, यो विश्व शान्ति, विश्व बन्धुत्वको भाव चाहिँ विकास गर्छ। त्यस हिसाबले योगले के गर्छ, विश्व शान्तिमा धेरै ठुलो भूमिका खेल्छ। अहिलेको विश्व युद्धले आक्रान्त छ, कहिले विश्वयुद्ध हुने हो अर्को भन्ने पिर छ, त्यसपछि कहिले एक आपसमा एउटा राज्यले अर्को राज्यलाई, अर्को एउटा देशले अर्को देशलाई नराम्रो गर्ने हो भन्ने खालको छ। यस्तो अवस्थामा हरेक ठाउँका मान्छेलाई योग अभ्यास गराइयो भने कमसेकम उसबाट शान्तिको चाहिँ आशा गर्न सकिन्छ। अब योगमय बनाउनलाई चाहिँ पहिला सुरुमा हामी मानसिक रूपमा तयार हुनु पर्यो, म योग गर्छु भन्नु पर्यो, पहिला योग सिक्नु पर्यो। योग सिकेपछि अनि त्यसलाई कसरी सही रूपमा सदुपयोग गर्ने भन्ने कुरा हो। अब योग गर्नलाई पहिला सुरुमा आफूले कुनै गुरुको, कुनै योग केन्द्रमा अथवा कुनै त्यस्तो योग सिकाउने संस्थाहरूमा गएर योग सिक्न सकिन्छ। आजकल युट्युबहरूले अथवा सामाजिक सञ्जालमा राखेका भिडियोहरूले पनि गर्छन्, तर त्यति प्रभावकारी हुँदैन, त्यति चाहिँ मोटिभेसनल हुँदैन। हामीलाई चाहिँ मनदेखि चाहिँ त्यसलाई सकारात्मक भावले अगाडि बढाउनु चाहिँ प्रत्यक्ष गुरुको अभ्यास चाहिन्छ, गुरुको सानिध्य चाहिन्छ। त्यस हिसाबले योग सिक्नलाई पहिला योग जानेका व्यक्तिहरूबाट सिक्नु पर्यो। दोस्रो कुरा चाहिँ अब योग अभ्यासमा दिनचर्या कस्तो बनाउने भन्ने छ। यौगिक दिनचर्याको कुरा गर्नुभयो यहाँले। बिहान उठेर अब क्रमबद्धता के हुन्छ भने पहिलो शरीरको शुद्धिकरण पर्छ भने योगले त्यसो भन्छ। शरीरको शुद्धि गर्ने अभ्यासहरू छन्। अब षट्कर्मलाई मानिन्छ, त्यस अन्तर्गत विभिन्न कर्महरू हुन्छ। हामीले उठेदेखि पहिलो ब्रह्ममुहुर्तमा उठ्नु पर्यो। उठ्न साथै शरीरको शोधन गर्नु पर्यो। त्यो शोधन के यो हाम्रा विभिन्न नाक सफा गर्नेदेखि लिएर दाँत सफा गर्ने, हैन, जसै नेति भन्यो, नाक सफा गर्ने नेति, अनि रबर नेति, सूत्र नेति, जल नेति, घृत नेति, यस्तो खालको नेति। अर्को जिब्रो दाँतहरू सफा गर्ने दन्तमूल धौती, हैन, अनि जिह्वामूल धौती, मुखहरू सफा गर्ने खालका, फेरि जल धौती, भुँडी सफा गर्ने, एउटा चाहिँ यहाँबाट सफा गर्दै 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 आउने खालका क्रमबद्धतालाई अपनाउनु पर्यो है। आँखा सफा, नाक सफा, मुख सफा, अब मस्तिष्क सफा, कपाल भाती भन्नु सुन्नु भएको छ होला यहाँहरूले। त्यो कपाल भाती पनि हामीले यो षटकर्मको एउटा विधिलाई मान्छौँ भने हामीले माथिदेखि यहाँ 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 ठुलो आन्द्रासम्म भुँडी हल्लाएर गर्ने विभिन्न अभ्यासदेखि लिएर मलाशय मलद्वार सफा गर्ने अनि ठुलो आन्द्रा सफा गर्ने विभिन्न खालका मूल शोधनम, बस्ती क्रियाहरू, नौली क्रियाहरू, यस्ता अभ्यासहरू छन्। अग्निसार क्रिया थुप्रै छन्, त्यस्ता अभ्यासहरू हामी गर्न सक्छौँ। अब कपालभाती पनि यहाँ तीन प्रकारको वातकर्म, व्युतकर्म, शीतकर्म भन्ने खालका छन्। भनेपछि यस्ता थुप्रै खालका योग अभ्यास छन् जुन चाहिँ शरीर शुद्धिको लागि गरिन्छ। अब त्राटक पनि एउटा अभ्यास हो। यस्ता अभ्यासहरूले हाम्रो शरीर शुद्धि गर्छन्। शरीर शुद्धि गरेपछि अब शरीरका क्रियाहरूलाई चाहिँ हामी फेरि गर्छौँ अभ्यासको रूपमा। के त भने सूक्ष्म व्यायाम, स्थूल व्यायाम, शरीर शुद्धि गर्ने। त्यसपछि मैले क्रमबद्धता, बिहान उठ्यो अनि उषापान गर्ने, बसेर टुक्रुक्क कागासनमा बसेर मलासनमा बसेर पानी पिउने। पानी पिएपछि हामीले लघु शङ्ख प्रक्षालन अभ्यास भन्ने गर्छौँ। केही त्यो सिक्नु पर्यो। मैले यहाँ क्रमबद्धता अरू तलमाथि पनि हामी गरेर गर्न सक्छौँ। अहिले मैले एउटा क्रमबद्धता भने पानी पिउने, पेट सफा गर्ने, नाकहरू सबै सफा गर्ने खालका विधिहरू प्रयोग गरेपछि अब आएर रिल्याक्स भएर आरामसँग बसेर पहिला प्रार्थनाबाट सुरु गर्ने, मन्त्र प्रार्थनाहरूबाट चाहिँ आफ्नो दिनचर्याको सुरुवात गर्ने, सकारात्मक भाव लिने, मनमा सकारात्मकताको ध्यान गर्ने, प्रार्थनाहरू गर्ने। त्यसपछि अनि स्थूल व्यायाम, सूक्ष्म व्यायाम अनि आसनहरू गर्ने। आसन स्थूल व्यायाम भनेको उफ्रेर वार्मअपहरू गर्ने, विभिन्न खालका हृदगति, रेखागति, ऊर्ध्वगति, यस्ता खालका उत्कुर्दन हैन, रज्जु क्रिया हामीले चाहिँ यस्ता यस्ता अभ्यासहरू गर्छौँ। मिश्रित गति खालका अभ्यासहरू गर्छौँ हैन, यौगिक जगिङ भनेर आजकल नाम राखिएको छ विभिन्न खालका। यसरी अभ्यासहरू गरेपछि शरीर तातिन्छ, अर्थात् मुटुलाई सक्रिय बनाउनु पर्यो। यो मुटु बिचरा मुटु हैन 24 घन्टै काम गरिरहेको छ, हामीले 1 घन्टा त दिनु पर्यो नि। त्यस हिसाबले शरीरलाई चलायमान बनाउने खालको एकछिन जिउ चाहिँ पसिना आउने गरेर, अब कोही कोहीलाई गर्न गाह्रो हुन्छ, रोग छ भने गर्नु भएन जथाभावी, अब तर नर्मल व्यक्तिले पसिना आउने गरेर पसिना कमाउनु पर्यो बिहान उठेर, त्यस एउटा नियम बसाल्नु पर्यो। आज मैले पसिना निकाल्छु निकाल्छु भन्ने खालको अभ्यास गर्नु पर्यो। केही स्थितिमा यस्तो गर्नु पनि हुँदैन, फेरि घुँडा दुख्ने, कम्मर दुख्ने, ढाड दुख्ने छ भने त्यो फेरि समस्या बढ्न सक्छ। ब्लड प्रेसर धेरै हाई छ भने गर्नु भएन, यदि छैन नर्मलै छ भने त्यो एउटा बानी बसाल्नु पर्यो। अब त्यसपछि सूक्ष्म व्यायाम गर्नु पर्यो, सजिला खालका, टाउकोदेखि खुट्टासम्म अथवा खुट्टादेखि टाउकोसम्मका अङ्ग अङ्ग चलाउने, औँला चलाउने, घुँडा चलाउने, कम्मर चलाउने, छाती चलाउने, काँध चलाउने, हात चलाउने, टाउको गर्दन चलाउने, आँखा चलाउने, फेसियल मसलहरूलाई चलाउने, मुख बाङ्गो गर्ने खालका विभिन्न खालका नेत्र शक्ति विकासक भनिन्छ हामीले, अङ्ग अङ्गको शक्ति विकासक अभ्यासहरू गर्न सक्छौँ। त्यसपछि तेस्रोमा फिजिकल जुन अभ्यासको, शारीरिक अभ्यासको तेस्रोमा चाहिँ आसन। आसन चाहिँ हामीले कस्तो खालको गर्नुपर्छ भने क्रियात्मक आसनहरू, हलचल गर्ने खालका, शरीरमा चाहिँ यो लचकता बढाउने खालका आसनहरू, बलियो पार्ने खालका आसनहरू, तन्काउने खालका आसनहरू, यस्तो अभ्यास गर्नुपर्छ। अर्को कुरा विश्राम गर्ने खालका ध्यानात्मक आसनहरू गर्नुपर्ने हुन्छ। कोही सुत्ने खालका मात्रै आसन छन्, कोही चाहिँ बसेर ध्यान गर्नेका छन् भने खाली पेटमा बिहान नै अभ्यास गरियो भने राम्रो। अब कति गर्ने त भने कमसेकम शारीरिक अभ्यास चाहिँ 20 देखि 30 मिनटसम्म गर्ने। अब भ्याइयो भने 1 घन्टा गर्ने शारीरिक अभ्यास पनि आराम गर्दा गर्दै एकदम थाक्ने हुँदैन योगमा हैन, हल्का फुल्का बिस्तारै आराम गर्दै गर्दै गर्ने हुँदाले त्यो राम्रो मानिन्छ। त्यसपछि आसन गरेपछि केही प्राणायामहरू गर्ने, गर्मी छ भने अलि सर्दी खालका प्राणायाम, सर्दी महिना छ भने अलि गर्मी खालका प्राणायाम, शरीरलाई तताउने खालका पनि छन्, चिस्याउने खालका पनि छन् प्राणायामहरू। त्यस्ता प्राणायामहरू करिब 15-20 मिनटसम्म गर्ने सकिन्छ भने आधा घन्टा गर्ने, आधा घन्टा शारीरिक, कमसेकम आधा घन्टा यो चाहिँ प्राणायामको अभ्यास। अब प्राणायाम सँगसँगै प्रत्याहार छन्, प्रत्याहारका अभ्यासहरू। प्रत्याहार भनेको इन्द्रियलाई वशमा राख्ने अभ्यासहरू, जस्तै हामी आँखा चिम्लेर उत्तानो सुतेर अथवा बसेर हामीले चाहिँ हरेक अङ्गलाई बिस्तारै बिस्तारै सम्झिँदै सम्झिँदै खुट्टादेखि तलसम्म एउटा फोकस गर्दै क्यामेराले भिडियो खिचेर हामी कहिलेकाहीँ सिनहरू हेर्छौँ नि, त्यस्तै गरेर मनको आँखाले चाहिँ हेर्नु पर्यो। योग निन्द्रा भनेको निदाउने होइन, निदाएको जस्तो गर्ने तर एलर्ट हुने हो। यसरी अभ्यास गरेर अब हामीले बच्चाहरूलाई चाहिँ फेरि यो कुरा थाहा हुँदैन कहाँ हेर्ने, अनि सानसानो बच्चाहरूलाई चाहिँ हामीले आँखा चिम्लेन लगाएर अनि विभिन्न 99 अनि 98 97 96 गर्दै 0सम्म यसरी चाहिँ 0सम्म आउने, ज्ञदेखि कसम्मका अभ्यास गर्ने। यो पनि के हो त? यो पनि एउटा अभ्यास हो जुन चाहिँ प्रत्याहार इन्द्रियलाई वशमा राख्ने त हो नि। हाम्रा 5वटा ज्ञानेन्द्रिय छन्, कर्मेन्द्रियहरू छन्, एकादश इन्द्रिय मन छ। यो तिनटालाई सन्तुलनमा राखेर एकै भावमा चाहिँ डुलाउने हो, आफ्नै शरीरका अङ्ग अङ्गमा डुलाउने। अब त्यो शरीरको अङ्गमा डुलाउन नसक्नेहरूलाई चाहिँ फेरि बाह्य कुराबाट चाहिँ त्यो मनलाई स्थिर राख्ने खालका अभ्यास गर्ने, त्यो प्रत्याहार भयो। त्यसपछि धारणा आउँछ। धारणा भनेको के हो त? यो 5वटा ज्ञानेन्द्रियलाई एकसाथ एउटै कुरामा फोकस गर्ने है, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय सबै, अनि मनलाई पनि फोकस गर्ने। एउटा यहाँ चाहिँ दिमाग, यो चाहिँ दिमागलाई यो ठाउँमा आज्ञा चक्रमा चाहिँ एउटा कुरा चाहिँ सम्झन लगाउने, मनले एउटा कुरा सम्झिन लगाउने, त्यो सम्झिन जुन लगाउने प्रतिस्थापन गरिएको हामी धारणाको तयारी गर्दैछौँ। कुनै पनि अङ्गमा धारणा गर्न सक्छौँ, हृदय चक्रमा होइन, यहाँ चाहिँ अथवा नाभि चक्रमा जहाँ पनि हामीले गर्न सक्छौँ। कुनै गोरखनाथले विभिन्न खालका खुट्टाको बुढी औँलामा पनि गर्न सकिन्छ, नाकको अग्रमा पनि, अग्रभागमा पनि गर्न सकिन्छ भन्नुभएको छ। यस्ता थुप्रै विधिहरू छन्। त्यो विधि धारणा भनेको के हो त भने धेरै ठाउँमा गइरहेको मनलाई, चित्तलाई चाहिँ एउटा कुरामा स्थिर गराउने। अब यहाँ चाहिँ एउटा उदाउँदो सूर्यलाई हामीले सम्झ्यौँ भने त्यो उदाउँदो सूर्यलाई आँखा चिम्लेर हेरिराख्ने काम के भयो? धारणा भयो। अब कन्टिन्युस त्यही उदाउँदो सूर्यमा नै यताउता ध्यान नदिकन फोकस गरे गरे गऱ्यो भने हाम्रो के हुन्छ, त्यो धारणा चाहिँ ट्याक्क ध्यानको रूपमा आफै रूपान्तरित हुन्छ। हाम्रो ध्यान चाहिँ हामीले गर्ने होइन, धारणामा केन्द्रित गरेपछि ध्यानको अवस्था आफै आउँछ। जब यहाँ हामी ध्यान गर्दै जान्छौँ गर्दै जान्छौँ, त्यो कुरा चाहिँ ध्यान गरिराखेको वस्तु र ध्यान गरेको कुरा त्यहाँबाट हरायो, शून्य भयो। म को हुँ, कहाँ हुँ, कहाँ छु, के छु भन्ने कुरा पनि हरायो, ध्यान गरेको वस्तु पनि हरायो, ध्याता पनि हरायो। भनेपछि त्यहाँबाट के हुन्छ, शून्य अवस्था सुरु हुन्छ। त्यो शून्य अवस्थाबाट बल्ल योग सुरु हुन्छ। त्यो शून्य अवस्था हुने भनेको चाहिँ समाधितिर उन्मुख हुने चाहिँ एउटा अवस्था हो। यसरी हामीले योग अभ्यास गर्दाखेरि हामीले शरीर, मन, चेतनालाई एउटा दिशामा लयबद्ध गर्छौँ भने यो चाहिँ हामीले बिहानको समयमा उठेर यसलाई गर्न सक्छौँ। अब योग भनेको के एक घन्टा मात्रै गर्ने हो त? होइन। योग भनेको 24 घन्टा गर्ने कुरा हो। मैले फेरि भने, योग भनेको 24 घन्टा गर्ने कुरा हो। किनभने अब एक घन्टा चाहिँ सत्य बोल्ने, अरू बेला झुटो बोल्ने हो र? होइन नि। एक घन्टा चाहिँ नचोर्ने, अरू बेला चोर्ने हो र? होइन। त्यसकारण चाहिँ योग गर्ने भनेको चाहिँ 24 घन्टै गर्नुपर्छ। कस्तो खालको योग गर्ने त्यो मात्रै छान्नु पर्यो। त्यस हिसाबले हामीले सुतिराख्ने पनि योग छ, खाना टन्न खाएर गर्ने योग पनि छ, खाली पेट गर्ने योग पनि छ, बिरामी हुँदा पनि गर्ने योग छ, अनि बिरामी नहुनलाई गर्ने योग पनि छ। यो सबै खालका योगलाई कुन बेला ऋतुअनुसार गर्ने, आफ्नो शरीरको अवस्था अनुसार गर्ने, रोग अनुसार गर्ने, हैन, गर्भ अवस्थामा गर्ने चाहिँ योग नर्मल अवस्थामा गर्ने भन्दा फरक हुन्छ। त्यसकारण सबै खालको सबैले गर्नुहुन्छ भन्ने होइन, तर सेलेक्टेड चाहिँ गर्नु पर्यो, अर्थात् छानी छानी गर्नु पर्यो आफ्नो अवस्था अनुसार। मेरो शरीर मोटो छ भने म धेरै उफ्रियो भने के हुन्छ त, त्यसले घुँडा पनि दुख्ने, नसा पनि च्यापिने हुन्छ। त्यसकारण त्यस्तो मान्छेलाई बिस्तारै बिस्तारै अलिअलि बानी गर्दै सानो सरलबाट जटिलतातिर जानुपर्छ। हाम्रो के हुन्छ भने जानेका हुन्छन् योग गुरुहरू, एकदम जानेका हुन्छन्, अनि त्यसपछि त्यो योग गुरुले गरेको हुन्छ, उहाँहरूले देखाएको अभ्यास चाहिँ ल म पनि गर्न सक्छु कि भनेर प्रयास गरिरहेका हुन्छन्, तर त्यसले झन् हानि हुन्छ। त्यस हिसाबले हामीले सरलताबाट जटिलता आसनहरू पनि, यो षटकर्महरू पनि सरल किसिमबाट गर्दै अलि जटिल अभ्यासहरू गर्ने यस्तो खालको गर्नुपर्ने हुन्छ। अब योग गर्दाखेरि बिहानै गर्दा राम्रो, यदि भ्याइएन भने अब अफिसमा गर्नेहरू बसिराख्नुहुन्छ, बसिराख्दा पनि हाम्रो मनलाई स्थिर राख्ने, शरीरलाई चलाइराख्ने, हाम्रो शरीरलाई सक्रिय बनाउने खालको बस्नु गर्नु पर्यो। अफिसका कर्मचारी हुनुहुन्छ धेरै, विद्यालयमा पनि कोही उठिराख्नुपर्ने होला टिचरहरू, कोही बसिराख्ने स्टुडेन्टहरू पनि हुन्छ। उहाँहरूलाई चाहिँ अब के गर्नु पर्यो त, बिच बिचमा अभ्यास गर्नु पर्यो। अब विद्यार्थी, साना साना विद्यार्थीहरूलाई एसेम्ब्लीमै पनि योग गर्न सकिन्छ। खाना खाएर अहिले भक्तपुरमा 10 मिनटको प्याकेज हामीले भक्तपुरको विद्यालयहरूको लागि तयार गरेका थियौँ। भनेपछि 10 मिनटमा एसेम्ब्लीमै बसेर शरीरका अङ्ग प्रत्यङ्ग चलाउने, अलिअलि प्राणायाम पनि गर्ने, सकारात्मक भावले पनि सोच्ने, अलिकति ध्यान जस्तो पनि एउटा यस्तो खालको प्याकेज छ जुन चाहिँ उठी उठी गर्न सकिन्छ, होइन। अब त्यसमा हामीले त्यसरी गर्न सकिन्छौँ भने विद्यालयमा अनि कलेजहरूमा, अफिसहरूमा पनि हामी दिउँसो गर्ने खालका प्याकेजहरू, कुर्सीमै बसेर गर्ने खालका आसन, प्राणायाम, ध्यान, अब अफिसमा पुग्न साथै गर्ने, अनि त्यसपछि बिचमा ब्रेक हुँदाखेरि गर्ने र छुट्टिने बेलामा पनि एउटा सकारात्मक भावलाई डेभलप गर्ने खालका आसन, प्राणायाम, ध्यान लगायतका योग अभ्यासका प्याकेजहरू निर्माण गर्नु जरुरी छ। यो प्याकेज सबैलाई सबै खालको हुँदैन, त्यसकारण चाहिँ यो आजकल कर्पोरेट योग भनेर कर्मचारीहरूलाई अफिसमा गर्ने खालका अभ्यासहरू गराइन्छ भने अब कर्मचारीहरूले पनि उनीहरूले देश निर्माणमा भूमिका खेल्नुपर्ने, सात्विक भावले कर्म गर्नुपर्ने। अब यो असात्विक भाव टेन्सनमा काम गर्दाखेरि उनीहरूको मनस्थिति पनि फेरि त्यस्तै हुन्छ, बिग्रिँदै गएको हुन्छ। भनेपछि कर्मचारीलाई पनि चाहियो। विद्यार्थीहरूमा नकारात्मक भाव धेरै बढिरहेछ, साना साना विद्यार्थी कि ठुलासम्म हाम्रो देशमा त केही पनि हुँदैन भन्ने खालको मनस्थिति, बाहिर मात्रै गयो कि सबै कुरा हुन्छ भन्ने खालको मनस्थिति छ। यो भावलाई पनि सकारात्मक भाव विकास गर्नलाई के गर्नु पर्यो, विद्यार्थीले योग कर्म सुकौशल, कर्ममा कुशलता ल्याउने खालको अभ्यासहरू गर्नु पर्यो। यहीँ छ सबै देश। हाम्रो देश पनि अमेरिका जस्तो युरोप जस्तो किन हुँदैन, भइहाल्छ नि होइन। जापान पहिला कस्तो थियो, अहिले कस्तो भएको छ। हामीले पनि हाम्रो देशमा बिस्तारै डेभलप गर्न सक्छौँ र गर्ने हामीले हो भन्ने खालको भावहरू विकास गऱ्यौँ भने, अनि त्यो भाव विकास गर्न के चाहियो? योग चाहियो। त्यो योग कहाँबाट आयो? हरेक स्कुलमा साना साना बच्चादेखि योग शिक्षाको व्यवस्था गर्नुपर्ने हुन्छ। यसरी स्कुलमै पनि, अफिसमै पनि र घरमा फर्केर आएपछि पनि हामीले कुनै ध्यान गर्न सक्छौँ, कुनै आसन गर्न सक्छौँ, कुनै प्राणायामहरू गर्न सक्छौँ। एउटा प्याकेज बनाउनु पर्यो। म यो समयमा एउटा रुटिन बनाउने, यो समयदेखि यतिसम्म मैले अभ्यास गर्ने, यो भन्ने दिनचर्या बनाउनु पर्यो। योगमय दिनचर्या, जहाँ आसन, प्राणायाम, ध्यान, शारीरिक अभ्यासहरू, अब यौगिक आहारको व्यवस्थापन, सात्विक आहारलाई जोड्ने खालको यौगिक क्रियाकलाप, निस्वार्थ भावले कर्म गर्ने खालका, अलिक कर्मलाई चाहिँ उत्कृष्ट बनाउने खालका, आज भन्दा म भोलि उत्कृष्ट छु भन्ने खालको, हुनेछु भन्ने भाव हुने खालका कामहरू केबाट गर्न सकिन्छ? योगबाट गर्न सकिन्छ। त्यसकारण चाहिँ हरेक क्षणलाई चाहिँ दिनचर्यालाई पनि काम गर्दा पनि योगमय हुनुपर्यो, कुरा गर्दा पनि योगमय हुनुपर्यो, सोच्दाखेरि पनि योगमय हुनुपर्यो। हाम्रो योगले सोचाइलाई सुदृढ बनाउँछ, शान्त बनाउँछ, आनन्दित बनाउँछ र हाम्रो निर्णय क्षमता अनि यो स्मरण क्षमता पनि विकास गर्छ। त्यसकारण चाहिँ यो कुरा सबैको लागि जरुरी छ, न विद्यार्थी, न कर्मचारी, न अन्य व्यवसायीहरू। त्यसकारण चाहिँ हामीले हरेक ठाउँमा व्यवसायमै योग जोड्दाखेरि के हुन्छ? उसको व्यवसाय राम्रो हुन्छ, उसले ग्राहकलाई ठग्दैन, होइन, नराम्रो लाभ लिँदैन। कर्मचारीले योग जोड्दाखेरि ऊ शान्त भावले काम गर्छ अनि देशको लागि म केही गर्नुपर्छ भन्ने हुटहुटी उसमा हुन्छ। भनेपछि जहाँ पनि हामीले दिनचर्यामा योग जोड्यौँ भने त्यो अवश्य पनि राम्रो हुन्छ। अहिलेको अवस्था योग शिक्षामा बिस्तारै अगाडि बढिरहेको छ। अहिले औपचारिक योग शिक्षाको रूपमा चाहिँ विभिन्न विद्यालयमा सानो लेभलमा चाहिँ योगका आसनहरूलाई, प्राणायामहरूलाई टुक्राएर स्वास्थ्य शारीरिक शिक्षामा राखेर सिकाइएको पाइन्छ भने अनौपचारिक कतिपय विद्यालय, सामुदायिक यो प्राइभेट विद्यालयहरूले चाहिँ के गरेका छन् भने आफ्नै छुट्टै योग गुरुहरू राखेर कोहीले चाहिँ योग गुरुलाई चाहिँ तलबीमा राखेका छन्, कसैले चाहिँ योग संस्थाहरूका गुरुहरू गएर त्यहाँ चाहिँ निःशुल्क सेवा दिइरहेको पाइन्छ। यसरी चाहिँ एउटा औपचारिक रूपमा पाठ्यक्रममै बनेर आएको छ भने अर्को अनौपचारिक रूपमा चाहिँ विद्यालयमा डेली अथवा चाहिँ साप्ताहिक रूपमा विभिन्न खालका अभ्यासहरू गराउने अनि योग केन्द्रमै लगेर पनि कतिपय ठाउँमा स्कुलहरूले चाहिँ विद्यार्थीलाई पठाएर योग अभ्यास गरेको पाइन्छ। अब अर्को चाहिँ पाठ्यक्रममा यो एकाडेमिक रूपमा चाहिँ 9, 10, 11, 12 मा चाहिँ ऐच्छिक विषयको रूपमा 100 पूर्णाङ्कको पाठ्यक्रम पढाइन्छ। अब यो चाहिँ साधारण योग शिक्षा भयो। अब प्रमाणपत्र तहमा चाहिँ प्राकृतिक चिकित्सा सँगसँगै योगको शिक्षा जोडिएको छ। युनिभर्सिटीले 6 महिने तालिमहरू सञ्चालन गरिरहेको छ, जस्तै नेपाल संस्कृत विश्वविद्यालय 6 महिने खालको पाठ्यक्रम पढाइरहेको धेरै वर्षदेखि पढाइरहेको छ भने अब PhD तहका केही रिसर्चका कुराहरू पनि त्यहाँ जोडिएका छन्। काठमाडौँ युनिभर्सिटीले ब्याचलर लेभलको योग एन्ड वेलनेस भन्ने कार्यक्रम चलाइरहेको छ। त्रिभुवन विश्वविद्यालयले मास्टर इन योगा साइन्स भनेर स्नातकोत्तर तहको योग विज्ञान पढाइरहेको छ। पोस्ट ग्रेजुएट डिप्लोमा भन्ने तहको पाठ्यक्रम पनि चलिरहेको छ। यसरी एकाडेमिक रूपमा चलिरहेको छ भने अब सिप तहमा चाहिँ सिटिभिटीले स्किल टेस्टिङ गरिरहेको छ। हालै मात्र केही विद्यार्थीहरू करिब 70-75 जना जतिको चाहिँ स्किल टेस्टिङ पनि भयो। लेभल 2 तहको चाहिँ त्यहाँ लेभल 1, लेभल 2, लेभल 3, लेभल 4 भन्ने छ। त्यस्तो खालको तालिमहरू पनि त्यहाँ सञ्चालन भएको छन्। 650 घन्टे तालिम, त्यसपछि स्किल टेस्टबाट चाहिँ यो योगार्थी भन्ने र तालिमबाट चाहिँ आधारभूत योग शिक्षक भन्ने खालको पाठ्यक्रमहरू त्यहाँ बनेको छ। यसरी औपचारिक रूपमा भइरहेको छ भने अब नेपाल सरकारका विभिन्न सेक्टरहरूमा पनि यो तालिम, यो विभिन्न खालका प्रोमोसनल ट्रेनिङहरूको रूपमा पनि अब कसैलाई प्रमोसन गर्नु पर्यो, सेवा प्रवेश गर्नु पर्यो, सेवाबाट तह पदोन्नति गर्ने विभिन्न तालिम हुन्छ। त्यो तालिममा पनि योगलाई जोडिएको पाइन्छ। र आजकल प्राइभेट क्षेत्रमा पनि सहकारी अथवा विभिन्न अफिसहरूले पनि यसलाई आफ्नो वार्षिकोत्सवमा कहीँ न कहीँ योग जोडेको हुन्छ। अब स्थानीय तहमा पनि पाठ्यक्रमहरू योगका बनिरहेका छन्, विभिन्न ठाउँमा पाठ्यक्रम चलाइएको छ। यो ललितपुर महानगरले पनि त्रिभुवन विश्वविद्यालयमा पाठ्यक्रम तयार गरेर पिजिडीको विद्यार्थी पठाएर यहाँबाट चाहिँ स्कलरसिप पठाएर त्यहाँ तालिम दिएर पनि गरेको छ। भनेपछि यस्ता थुप्रै उदाहरण छन्। अब प्रहरी, नेपाल प्रहरीमा, सशस्त्रमा अनि सेनामा पनि योग अभ्यास छिरेको छ। यसरी औपचारिक अनौपचारिक योग शिक्षाहरू चाहिँ बढिरहेका छन्। अनलाइन योग कोर्सहरू पनि चलिरहेको छ। विदेशीहरूले पनि प्रमाणपत्र दिने गरेर नेपालमा पनि योग शिक्षा चाहिँ दिने प्रदान गर्ने र 200, 400, 500 घन्टाका योग शिक्षकका प्रमाणपत्रहरू दिने, तालिम दिएर त्यस्तो खालको पनि छ। भनेपछि औपचारिक सेक्टरमा पनि अनौपचारिक सेक्टरमा पनि यो चाहिँ एकदम चलिरहेको छ। अब यसकै नारालाई हामीले चाहिँ हेरौँ। यो स्वस्थ समाज, जब व्यक्ति स्वस्थ हुन्छ तब समाज स्वस्थ हुन्छ। व्यक्तिले सही आचरण गरेपछि बल्ल समाजमा सही आचरण फैलिन्छ, त्यसको विकास हुन्छ। त्यसकारण रूपान्तरण समाजलाई गर्छु होइन, मैले आफूलाई गर्छु। एउटा सन्देश के हो त, मबाट नै सुरु हुनुपर्छ रूपान्तरण। स्वस्थ मै हुनु पर्यो, सकारात्मक मै हुनु पर्यो, राम्रो मै हुनु पर्यो। राम्रो भनेको निस्वार्थ भावले, फेरि म मात्रै सबै कुरा ठिक हुन्छु, म मात्रै सबै कुरा खानुपर्छ भन्ने होइन। म राम्रो हुनु पर्यो, होइन, सात्विक हुनु पर्यो, म ठिक हुनु पर्यो, मेरो सही आचरण हुनु पर्यो, त्यसपछि समाज हुन्छ। त्यसकारण आफूबाट रूपान्तरण गरौँ अनि आफूले गरेका व्यवहारहरूलाई चाहिँ समाजमा फैलाउँ, अरूले पनि त्यही व्यवहारहरू सिकोस्, राम्रो व्यवहारहरू सिकोस्। त्यसपछि बल्ल त्यो योगमय वातावरण सुरु हुन्छ। त्यसपछि दोस्रो समृद्धिका कुरा गरिसके, हामी आफ्नो स्वास्थ्यलाई समृद्ध गरौँ, हाम्रो समभावले हामीले मेहनत गरौँ, कर्मलाई कुशल ढङ्गले अगाडि बढौँ र देशलाई योगमय बनाौँ। अन्तर्राष्ट्रिय पर्यटकहरू योग सिक्न आउन् नेपालमा। अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले योगका एउटा केन्द्रहरू डेभलप गरौँ सरकारले व्यक्तिगत रूपमा पनि। अनि अर्को कुरा चाहिँ शान्ति भन्ने कुरा चाहिँ हाम्रो मन शान्ति होस्। मन शान्ति भएपछि अर्को विश्व शान्ति हुन्छ। त्यस हिसाबले यो तिनटैलाई जोड्ने काम चाहिँ योगले गर्छ। योग गरौँ, स्वस्थ बनौँ, समाजमा सकारात्मक भावना फैलाउँ अनि समाजमा एउटा राम्रो काम गर्नेतिर लागौँ, कर्मयोग गरौँ। त्यसपछि बिस्तारै बिस्तारै यसको सन्देश संसारभरि फैलिन्छ। योगलाई चिकित्सामा, स्वास्थ्यमा चाहिँ हामीले स्वास्थ्यका यी चारवटा आयामहरू मैले चर्चा गरिसकेको छु र योगलाई अहिले चाहिँ चिकित्साको रूपमा, योग चिकित्सा, योग थेरापीको रूपमा चाहिँ अध्यापन पनि गराउन थालियो, हैन। विभिन्न खालका जस्तै BNYS भन्ने एउटा छ, योगमै MD भन्ने छ, यस्ता खालका क्लिनिकल प्र्याक्टिसहरूका लागि योग प्रयोग गर्न थालियो। अस्पतालहरूमा, विदेशमा त एलोपेथीमा पनि योग अभ्यास गरिन्छ, नेपालमा पनि कतै कतै अलिअलि सुरु भएको छ। भनेपछि योग चिकित्सामा हामीले के गर्छौँ त भने त्यही रोगहरूमा रोग लागिसकेपछि कुन रोगमा कस्ता खालका योग अभ्यास गर्ने भन्ने खालका र पुनर्स्थापनाका लागि स्वास्थ्यका पनि एउटा के छ, प्रिभेन्सन अनि प्रोमोसन अनि रिहाबका कुरा छन् अनि सम्वर्धन सम्बन्धी प्रोमोसन गर्दै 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 अनि अर्को के छ त रोग लाग्नै नदिने, लागेपछि उपचार गर्ने र कसै कसैलाई यो पुनर्स्थापना जरुरी हुन्छ, शारीरिक मानसिक पुनर्स्थापना। जस्तै हामी मानसिक रूपमा चाहिँ विक्षिप्त भएका मान्छेहरूलाई समाजमा फेरि पुनर्स्थापना गर्नलाई केही एउटा चाहिँ पुलको रूपमा काम गर्ने खालका अभ्यासहरू छन्, हैन, त्यस्तै खालका अभ्यासहरू। र समग्रमा यो चारवटा आयामहरूलाई चाहिँ जोड्ने काम केले गर्छ त योगले गर्छ। त्यसकारण चाहिँ योग चिकित्सा अहिलेको अवस्था नेपालमा के छ, बिस्तारै विकास भइरहेको छ। प्राकृतिक चिकित्साहरूमा चाहिँ योग जोडिया छ, आयुर्वेद चिकित्सामा योग जोडिया छ, कतै कतै एलोपेथी चिकित्सामा पनि जस्तै बीपी कोइराला धरान एउटा इन्स्टिच्युट छ, त्यो धरानको, त्यसले पनि पहिला योग जोडेको थियो। भनेपछि यसरी योगलाई जोडिएको छ। अब भारतमा हेर्दाखेरि चाहिँ हरेक चिकित्सालयमा चाहिँ योग जोड्न थालेका छन्। होमियोपेथीमा पनि योग, नेचुरोपेथीमा पनि योग, एलोपेथीमा पनि योग, आयुर्वेदमा पनि योग। हाम्रोमा पनि बिस्तारै यो सुरु हुँदैछ। हरेक चिकित्सा पद्धतिमा चाहिँ योगलाई जोड्नु जरुरी छ। त्यसकारण चाहिँ त्यो योग जोड्दाखेरि शरीर मन ठिक हुँदै गएर त्यो औषधिले पनि त्यो उपचारले पनि राम्रो काम गर्छ। प्राकृतिक चिकित्सामा योग जोडिएकै छ, आयुर्वेदमा पनि बिस्तारै जोडिँदैछ। जोड्दाखेरि के भयो त औषधिको इफेक्ट एउटा हुन्छ भने अब योगको मात्रै पनि चिकित्सात्मक क्षमता छ। त्यस हिसाबले शारीरिक, मानसिक, आध्यात्मिक सबै खालका समस्याहरूलाई, सामाजिक समस्याहरूलाई योगको द्वारा ठिक गर्न सकिन्छ, योगको अभ्यासद्वारा। भनेपछि हरेक चिकित्सा पद्धतिमा यो जोड्नु जरुरी छ। हरेक अस्पतालमा, हरेक स्वास्थ्य केन्द्रमा योग केन्द्र, योगको युनिट हुनु जरुरी छ।